2074 5/24 गते सोधेको सङ्घतर्फको प्रासको प्रश्न उत्तर। जयन्ती संस्कृत आन्दोलनको प्रारम्भ कहिले भएको थियो? विक्रम सम्वत 2004 असाढ 1 गते। शिक्षक सेवा आयोगको सदस्यको नियुक्तिका लागि सिफारिस गर्न नेपाल सरकारको कस्तो किसिमको समिति गठन गर्नेछ? लोकसेवा आयोगको अध्यक्षतामा त्रिभुवन विश्वविद्यालयको उपकुलपति, शिक्षा मन्त्रालयको सहसचिव रहेको हुनेछ। यसै गरी सरकार र युनेस्को बीच सञ्चार तथा समन्वय बढाउने नेपालमा स्थापित राष्ट्रिय आयोग कुन हो? युनेस्को लागि निम्ति नेपाल राष्ट्रिय शिक्षा आयोग। पहिलो पटक विद्यालय क्षेत्र सुधार एसएसआरपीमा कति वर्षका लागि विस्तार गरेको थियो? 2 वर्षका लागि। प्राथमिक विद्यालय निरीक्षक र माध्यमिक विद्यालय निरीक्षकलाई एउटै पदमा कायम गरी विद्यालय निरीक्षक कहिलेदेखि बनाए? विक्रम सम्वत 2000, यो चाहिँ 2050 साल हो। यसै गरी निर्माणात्मक मूल्याङ्कनको उद्देश्य के हो? विद्यार्थीको कमी कमजोरी पत्ता लगाई सुधार ल्याउनु हो। प्रत्येक वर्ष शैक्षिक सत्र प्रारम्भ भएको कहिलेदेखि विद्यालय शिक्षक शैक्षिक तथ्याङ्क फ्लास I भरिन्छ? जेठ 7 गते। तलमध्ये अनौपचारिक शिक्षाको सातौँ तर्कको निरन्तर मूल्याङ्कन। विद्यालय तहको विद्यमान पाठ्यक्रमलाई माध्यमिक शिक्षा कुन रूपमा लिएको छ? कक्षा 9 देखि 12। नेपाल कुनै विद्यालयको विद्यालय व्यवस्थापन समितिले तोकेको जिम्मेवारी पुरा गर्न नसके सोही कारण खोली त्यसको व्यवस्थापन समितिको कसले विघटन गर्छ? जिल्ला शिक्षा समितिले। आधारभूत शिक्षा तथा पाठ्यक्रम कुन सालमा कक्षा 6 मा लागू भएको थियो? 2070 सालमा। प्राविधिक शिक्षाको सुरुवात नेपालमा कुन सालमा कुन राणा प्रधानमन्त्रीको पालादेखि सुरु भएको थियो? नेपालमा प्राविधिक शिक्षा, यसको सही जवाफ हो वीर शमशेर हो। शिक्षा नियम 59 ले कुनै पुरुषको पत्नी सुत्केरी भएमा त्यसको सुत्केरी अघि वा पछि कति दिन सुत्केरी बिदा पाउँछ? 15 दिन। जिरी प्राविधिक शिक्षालयको स्थापना कुन दात्री राष्ट्रको निकाय सहयोग? स्विजरल्यान्ड। सबैका लागि शिक्षा कार्यक्रम सन् 2015 को लक्ष्यमा प्रौढ निरक्षरता कति प्रतिशत घटाउन राखेको थियो? 50%। राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको अध्यक्ष को हुन्छ? शिक्षा मन्त्री। नेपालमा 2075 जिल्लामा जिल्ला शिक्षा कार्यालय स्थापना कहिले गरिएको थियो? 2018मा। प्राविधिक तथा व्यवसाय विषयमा अध्ययन गराउने विद्यालयको व्यवस्थापन समितिमा कतिजना सदस्य हुन्छन्? 11 जना। शैक्षिक तथा कुन कुरामा सहयोग गर्छ? शैक्षिक निर्णय गर्न। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले निजी क्षेत्रका विद्यालयले कति प्रतिशत जेहेन्दार विद्यार्थीलाई वार्षिक निःशुल्क पढाउनु पर्ने व्यवस्था? 5%। गाउँ शिक्षा समितिमा कतिजना पदाधिकारी हुन्छन्? 11 जना। शिक्षा नियम अनुसार निम्न माध्यमिक विद्यालय खोल्ने अनुमति कसले दिन्छ? जिल्ला शिक्षा अधिकारी। अनि दृष्टिविहीन, बहिरा, सूक्ष्म श्रवण र बौद्धिक दृष्टिले निम्न क्षमता भएका बालबालिकालाई व्यवस्था गर्ने शिक्षालाई के भनिन्छ? विशेष शिक्षा। विद्यालय राष्ट्रिय पाठ्यक्रम प्रारूप कहिलेदेखि लागू भयो? 2063 सालदेखि। प्राथमिक तह पाठ्यक्रम 2062 कक्षा 1-5 सम्मको प्रतिशत अङ्क ल्याउने विद्यालय क श्रेणीमा 70 देखि 100। राष्ट्रिय शिक्षा आयोगले प्राथमिक तहका बालबालिकालाई नियमित रूपमा मूल्याङ्कन मापदण्ड गर्दा कुन पक्षलाई ध्यान दिनु? सृजनात्मक कार्यलाई। नेपालका प्रथम शिक्षा मन्त्री को थिए? नृपजङ राणा। शब्दविधा भन्ने व्याकरणका पुस्तक लिच्छवी राजा को थिए? अंशुवर्मा। पाठ्यक्रम वर्तमान समयसम्म कक्षा 1-3 को पूर्णाङ्क कति छ? 600। निजामती कर्मचारीलाई कतिजनालाई प्रति वर्ष उत्कृष्ट निजामती पुरस्कार दिइन्छ? 10 जनालाई। चेपाङ सङ्ग्रहालय कुन जिल्लामा छ? चितवनमा छ। त्रिभुवन विश्वविद्यालयमा कतिवटा अनुसन्धान केन्द्र, कतिवटा संस्था र छन्? 4वटा अनुसन्धान केन्द्र, 5वटा अध्ययन संस्था र 4वटा संकाय छन्। जनगणना 2068 अनुसार नेपालको लैङ्गिक अनुपात 94.916% थियो। शिक्षकको पेसागत विकास तालिम कति चरणमा हुन्छ? 2 चरणमा, 15-15 दिनमा। विद्यालय निरीक्षक कस्तो सेवालाई लिइन्छ? प्राविधिक। नेपालको शैक्षिक इतिहासमा कक्षा 1 देखि नै अनिवार्य विषयगुरु अङ्ग्रेजी कहिलेदेखि पढाउनु? 2060। पाठ्यपुस्तक स्वीकृत सम्बन्धी नीति कसले निर्धारण गर्छ? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। 2068 अनुसार सबैभन्दा कम साक्षर भएको जिल्ला कुन हो? रौतहट। अपी हिमाल कुन जिल्लामा पर्दछ? अपी हिमाल कुन जिल्लामा पर्दछ? दार्चुलामा।